2021 जनवरी 7देखि जापानको इत्तो सानकेनमा जारी आपतकाल यही मार्च 21 तारिकमा समाप्त हुने भएको छ। सम्बन्धित पक्षसँग छलफल गरी प्रधानमन्त्री सुगा योशिहिदेले इत्तो सानकेन अर्थात् टोकियो, चिबा, कानागावा, साइतामा केनमा जारी आपतकाल हटाउने घोषणा गर्नुभएको हो। आपतकाल जारी भएको सुरुवाती अवस्थामा भन्दा 80%ले कोरोना संक्रमण घटेको भन्दै आपतकाल हटाइने बताइएको छ। यद्यपि केही स्थानमा भने संक्रमणको संख्या औसतमा बढ्दो अवस्थामा रहेकोले आपतकाल सकिए पनि कोभिड-19 प्रिकसनको विशेष 5 स्तम्भलाई अवलम्बन गरी अघि बढ्नुपर्ने प्रधानमन्त्री सुगाले बताउनुभयो। उता आपतकाल हटे पनि जथाभावी हिँड्न अथवा भिडभाड गर्न नहुने भन्दै टोकियोकी गभर्नर कोइके युरिकोले अझै नयाँ नयाँ उपाय अपनाउँदै कोभिड-19बाट बच्ने व्यवहार एवं दैनिकी अपनाउनु पर्ने बताउनुभयो। त्यस्तै इत्तो सानकेनका गभर्नर बीच सम्पन्न छलफलमा हाल जारी रेस्टुरेन्ट, खाराओके लगायतका स्थानमा जारी लिमिटेड बिजनेस टाइमलाई 1 घण्टा छोट्याएर बेलुका 9 बजेसम्म पुर्याइनेछ भने दैनिक 4 मान एनको कोअपरेट रकमलाई भने जारी राखिने बताइएको छ।